खासमा म बिरामी छु, आज दिउँसभरि सुतेको थिएँ बिरामी भएर। अनि हाम्रो बिग साउट आउट टु ईश्वरी दाई है, ईश्वरी दाईले दिएको औषधि एउटा चक्की खाएर चाहिँ म रेस्क्युमा हिँडेको।
आहा।
ल हेर्न आउनु त, पानीमा पुरै कत्लाहरू निस्किरहेको छ। ल हेर्नु, यो सर्पको कत्ला हो। Hello guys, welcome back to my channel. Hope you guys are doing good. Everything is very good though. So अहिले चाहिँ हामी मालेपाटनमा सर्प समात्न जाँदैछौँ। आज चाहिँ मेरो रेस्क्यु पार्टनर मेरो दाई होइन। अनि अहिले चाहिँ टक्क लगाएर हामी जाँदैछौँ, पिएनबाट निस्किँदैछौँ। दाई चाहिँ उहाँ डराएर मास्क लगाइसकेका छन्, मान्छेहरूले चिन्छन् कि के गर्छन् भनेर। अनि त्यही हो, हाम्रो अन्जु दिदीकोमा चाहिँ सर्प आएको छ अरे, त्यही भएर जाँदैछौँ। अरू त त्यो यहाँभन्दा धेरै बोलिनँ, भिडियो हेर्नु अरू सबै है। ल ओके बाई। यहीँ हो खै ए
बाहिर रहेछ।
नरहेछ, तिमीहरू हेऱ्यौ त्यहाँ गएर।
ठुलो हो। छ। एकतिर उ गरिदिउँ न, ब्लक गरिदिउँ न।
पानी भयो भने यताबाट पानी खनायो भने यतै आउँछ कि
के चाहियो सानो?
एक
देख्यो?
अलि भित्र छिर्ला हेर त। अगाडि जा, अगाडि।
कस्तो दामी देखिएछ।
तपाईँहरू हल्ला नगरिदिनु है। ल तपाईँहरूले हल्ला गर्नुभयो भने तपाईँहरूले आएर टोक्छ है सर्पले। एकदम फोर्समा खनाइदिनु है।
किन आउँथ्यो त?
उतापट्टि आउला हेर्नु है।
अर्को।
हल्ला नगरिदिनु है। हल्ला नगरिदिनु न, हल्ला नगरिदिनु। यस्तो हुन्छ कि, सुन्नु त, हल्ला गऱ्यो भने सर्प रिसाउँछ, सर्प रिसायो भने मलाई पनि टोक्न सक्छ, त्यही भएर।
नत्र म एकतिरबाट गरिदिन्छु खै। म यताबाट धकलिदिन्छु, उता जान्छ, उता समातौँ कि ल। हँ?
हुन्छ त्यो गर्नु। उयो उसले धक्यो नि त, यसलाई यस्तो उल्टो पारेर भित्र छिराउनु।
फेरि मेरै हातमा आउला नि।
एकछिन टोकेपछि चिन्छ,
अँ।
फेरि पानी पनि ल्याउनु न।
आयो र एउटा नत्र लामो लौरी ल्याइदिनु न छ भने।
पानी ल्याउनु त, पानी पानी ल्याउनु, पानी वरिपरि वरिपरि धारा छ होला नि भित्र, धारा छ।
होमवर्क नगर्नेहरू को को छन् सबलाई अब टोकाइदिनु पर्यो।
हजुर, यसको शरीरमा मट्टीतेल चढेको हुन्छ। अलिक ठुलो बाल्टी छ भने अझै एक बाल्टी पानी ल्याइदिनु त। हजुर, यो चाहिँ मुसा खाने सर्प, इङ्ग्लिसमा चाहिँ यसलाई कमन ऱ्याटलस्नेक भन्छ, नेपालीमा धामन सर्प भन्छ है। यो चाहिँ विषालु सर्प होइन, डराउनु पर्दैन। यसले टोकिहाल्यो भने केही पनि हुँदैन है। त्यही हो। यो चाहिँ किन आएको भन्दाखेरि तपाईँहरूले मुसा पाल्नुहुन्छ, त्यही भएर मुसा खानको लागि आएको यो चाहिँ, अरू चाहिँ केही पनि होइन यो है। अनि यस्तै सर्प देख्नुभयो भने, सुन्नु है, सर्प देख्नुभयो भने यसरी मट्टीतेल छर्किने काम चाहिँ कहिले पनि नगर्नुहोस् है। किन थाहा छ? तपाईँहरूले मट्टीतेल छर्किनु भयो नि त, त्यो झन् त्यो मट्टीतेलबाट तर्केर एकै ठाउँमा बस्दिएको, नत्र यो सर्प एकै ठाउँमा बस्ने सर्प होइन, हिँडिराख्ने सर्प। अनि यो मट्टीतेल यसलाई पर्नु भनेको चाहिँ हाम्रो मुखमा अथवा हाम्रो छालामा एसिड परे बराबर हुन्छ क्या। यसलाई पनि मर्न त मरिँदैन नि त एसिड परेर, तर पोल्छ नि त, छाला छाला निस्किन्छ नि त। यसको पनि सेम त्यही हो। अहिले एकछिनमा यसको कत्लाहरू सबै मेरो हातमा निस्किन्छ। त्यही भएर यसलाई चाहिँ मट्टीतेल चाहिँ कहिले पनि नछर्किनु क्या सर्पलाई।
ए अँ
उस्तै पऱ्यो भने झन् एग्रेसिभ भएर पोलेर आत्तिएर झन् टोक्न आउन सक्ने सम्भावना नि हुन्छ। त्योभन्दा बरु यत्तिकै छोडिदियो, नचलाइकन छोडिदियो भने चाहिँ केही पनि हुँदैन, केही पनि गर्दैन
मालेपाटन पोखरा।
यसले उयो आफूलाई हामीलाई टोक्दैन, झुक्किएर कुल्चियो अरे मात्रै नत्र टोक्दैन अरे।
सर्पले। हो, नत्र अहिले मैले नि समातेँ नि त, सुरुमा मलाई हान्न आइरहेको थियो नि, अहिले टोकिरहेको छैन नि अथवा टोक्न आइरहेको छैन नि। किन भन्दाखेरि उसलाई मैले हार्म गर्दिनँ भन्ने उसले फिल गरिसक्यो कि अब यो मान्छेले मलाई केही पनि गर्दैन भन्ने भयो नि त, त्यही भएर उसले नटोकेको हो क्या। नत्र यसरी ल सुन्नु त, तपाईँहरू कसैलाई बाहिरको मान्छेलाई यसरी समात्यो भने पिट्नुहुन्न त? हो, त्यस्तै यसले नि मलाई टोक्नु पर्ने होइन त।
यी मैले त साँच्चै सर्प भन्ठानिछन्, यो त प्लास्टिक हो। केटाकेटीलाई खेलाउने यहाँ लैजाने।
यहाँ होमवर्क नगर्ने को को? अब होमवर्क नगर्नेलाई मैले अब सर्प लगाइदिन्छु।
ल यहाँ हेर्न आउनु त, पानीमा पुरै कत्लाहरू निस्किरहेको छ। ल हेर्नु, यो सर्पको कत्ला हो। कसैलाई समात्न मन छ भने ल आउनु, म दिन्छु ल। अब यो विषालु सर्प भएको भए मैले तपाईँहरूलाई छुन पनि दिन्थेन, मैले पनि यसरी लिन्थेन। यो विषालु सर्प होइन, त्यही भएर
हो छो छैन
ल छुन मन छ भने छुनु ल, मनको डर भएको छ नि त। टोक्दैन टोक्दैन, नटोक्ने ग्यारेन्टी त म लिन्छु नि त। मलाई टोक्ने नटोक्ने ग्यारेन्टी लिन सक्दिनँ, तपाईँको बच्चालाई चाहिँ टोक्न दिन्न।
यता।
सपना आऊ तिमी पनि। केही नआउँदैन क्या लगिदिन्छ भनेर आएको।
उहाँले यसो कुरेको
ल तपाईँहरूले नछुने झन् ठुलो मान्छेहरूले, बच्चाहरूले छोयो। ल यता सुन्नु त,
जानु जानु।
ल अब एकचोटि मलाई सुन्नु है, सुन्नु सुन्नु। अब मैले यहाँ आएर सर्प समातेर मात्रै लगेँ भने त यो काम त सकियो होइन। तपाईँहरूलाई म एकचोटि सर्प चिन्ने सजिलो तरिका भनिदिन्छु है, ताकि भोलि भोलि तपाईँहरूले सर्प देख्नुभयो भने चाहिँ यसरी आत्तिनु परेन क्या। जस्तो अहिले त यो त यसले टोकेर मरिहालिन्छ भन्ने कुरो पनि होला कतिपयलाई होइन। तपाईँहरूले यदि सर्प देख्नुभयो भने सुरुमा तपाईँहरूले सर्पको शरीर र टाउको हेर्नुहोस् है। अब जस्तै यसको टाउको हेर्नु त है, यसको टाउको हेर्नु त कति सानो छ नि है, शरीर हेर्नु त कति मोटो छ है। अविषालु सर्पहरूको शरीरभन्दा टाउको सानो हुन्छ।
जहिले पनि है। अविषालु सर्पहरू जुनसुकै अविषालु सर्पको भयो नि शरीरभन्दा टाउको सानो हुन्छ। यदि विषालु छ भने उसको शरीर र टाउको साइज चाहिँ एउटै हुन्छ कि शरीरभन्दा टाउको चाहिँ ठुलो हुन्छ। तपाईँहरू चाहिँ त्यति ख्याल गरिदियो भने तपाईँहरूले बारीमा देखेको बेलामा नि सर्पदेखि आत्तिएर भाग्नु परेन क्या है। अनि यो एरियामा अरू विषालु सर्पहरू पनि पाउँछ। मालेपाटन सुरुमा चाहिँ मालेपाटन, त्यसपछि यो एरियामा चाहिँ जे होस् छ करिब। अरू एरियामा चाहिँ भेटेछ भेटिनँ होइन। अनि सुन्नु त, बाइचान्स तपाईँहरूको कोही आफ्नो मान्छेलाई होइन, अब गर्मीमा बढेछ नि त, त्यस्तो नहोस् कसैलाई पनि, तर बाइचान्स कसैलाई सर्पले टोकिहालेको छ भने मेडिकलमा लैजाने, धामी झाँक्रीकोमा लैजाने होइन। अनि यसलाई त टोक्न त टोक्यो तर केही लक्षण देखिएन भनेर घरमै राख्ने त्यस्तो काम चाहिँ नगर्नु। किन भन्दा सर्प हेरी हेरी हुन्छ, कहिलेकाहीँ सर्पले टोकेको 24 घन्टापछि मात्र लक्षण देखिन्छ। त्यही भएर बाइचान्स त्यस्तरी केही टोकेको छ भने तुरुन्तै नजिकैको सरकारी हस्पिटलमा लिएर जानु पर्यो। पोखराको मातहतमा तपाईँहरूले गण्डकी हस्पिटल लिएर जानु है। गण्डकी हस्पिटलमा ट्रिटमेन्ट फ्रीमा हुन्छ। ट्रिटमेन्ट फ्रीमा हुन्छ भनेको मतलब एन्टिभेनम फ्रीमा दिन्छ। अब बेड चार्जहरू यता उता त लिन्छ, तर ट्रिटमेन्ट चाहिँ फ्रीमा हुन्छ है। यो चाहिँ धामन सर्प, मुसा खाने सर्प भन्छ। तपाईँहरूको एरियामा एकदम भेटिन्छ। फेरि यो जस्तै हुन्छ अर्को कोब्रा, मोनोस्लेट कोब्रा भन्ने हुन्छ, सेतीनाग, यो एरियामा मजाले पाउँछ। अब त्यो सर्प र यो सर्प देख्दाखेरि उस्तै देखिन्छ। फेरि धामन सर्प भनेर भोलि जिस्काउन जानु होला कोब्रालाई। त्यस्तो बेलामा चाहिँ तपाईँहरूले के ख्याल गर्नु भन्दाखेरि, जस्तै यसको यो टाउकोभन्दा मुनिपट्टि हेर्नु त यो लाइन कालो सेतो कालो सेतो छ नि, उयो हेर्नु भयो हो, यो चाहिँ अरू सर्पमा हुँदैन, यसमा मात्रै हुन्छ। यो विषालु सर्प होइन, यो अविषालु सर्प हो। योबाट चाहिँ हामी डराउनु परेन। अनि यस्तो सर्पहरू देख्नुभयो भने हामीलाई बोलाउनुहोस्, अथवा हाम्रो नम्बर पाउनु भएन भने वन विभागमा सम्पर्क गर्नुहोस्, वन विभागले हामीलाई पठाइदिनुहुन्छ है। सर्प मार्ने, चलाउने, जिस्काउने काम चाहिँ कसैले पनि नगर्नु। किन भन्दा सर्पलाई चलाउने जिस्काउने गरेन भने सर्पले केही पनि गर्दैन। अब अहिले मलाई टोकेर अहिलेसम्म भ्याइसक्नु पर्ने हो, टोकेको छैन। किन टोकेको छैन? मैले यसलाई हार्म गरेको छैन नि त, यसलाई त मैले आफ्नो तरिकाले खेल्न दिइरहेको छु नि त। हजुर, चिने होला गन्धले। अब यो मुर्दारले मलाई काला नै हो भन्नु। हजुर, अनि फेरि मन्त्र हुँदैन है सर्प समाति होइन। फेरि एकचोटि म रुद्राक्ष बाँधेर गएको थिएँ नि, बाबु यो रुद्राक्षले गर्दा तपाईँलाई सर्पले केही नगरेको भन्नुभएको थियो। त्यही भएर फेरि सर्प समाति मन्त्र चाहिँ हुँदैन है।
अब बाबुको परिचय पाउन घर खेलामा।
मेरो नाम चाहिँ प्रवीण पाण्डे। म चाहिँ आफूले आफूलाई आरजे प्रवीण भनेर चाहिँ सामाजिक सञ्जालमा चाहिँ त्यसरी चिनाउँछु। म बस्ने चाहिँ यहीँ पिएन क्याम्पसमा हो। मेरो घर चाहिँ पाल्पा। हजुर, पढ्दैछु, म चाहिँ पढ्दैछु। फेरि मेरो पढाइ चाहिँ पत्रकारिता हो, यो सर्पतिरको चाहिँ होइन। फेरि यो पढाइ एकातिर, इच्छा एकातिर, काम एकातिर, जिन्दगी अर्कोतिर भइरहेछ क्या। सो त्यही हो। अनि तपाईँहरूले यो आजको भिडियो चाहिँ, आज तपाईँहरूले सर्प समातेको भिडियो चाहिँ युट्युबमा हेर्न सक्नुहुन्छ, नेपाल स्नेक रेस्क्यु टिम। यदि युट्युब भेट्नु भएन भने फेसबुक पेजमा गएर चेक गर्नुभयो भने हुन्छ, अथवा टिकटकमा गयो भने भयो। Nepal snake rescue team, repeat गर त, स्नेक।
के हो नि रेस्क्यु भनेको? रेस्क्यु भनेको के हो? बचाउने। स्पेलिङ के हो त?
अब यसलाई अलिकति टाढा जङ्गलमा होइन, अँध्यारो देख्यो नि त, अँध्यारो देखेपछि चाहिँ अब म यहाँबाट चाहिँ बाँच्छु भनेर चाहिँ भित्र छिरेको कि। कतिपय सर्पलाई चाहिँ फेरि थाहा हुन्छ यो रेस्क्यु भइरहेको सर्प रहेछ भने चाहिँ। सो अहिले चाहिँ हामी मालेपाटन ए होइन, मालेपाटनबाट चाहिँ कमन ऱ्याट स्नेक रेस्क्यु गरेर फर्किँदैछौँ। यहाँ दाइ हुनुहुन्छ है। अघि जाँदाखेरि चाहिँ मैले चलाएको थिएँ, अहिले फेरि दाइले ओभरटेक गरिहालेछ, ठिक छ, केही भएन। अनि खासमा म बिरामी छु, आज दिउँसभरि सुतेको थिएँ बिरामी भएर। अनि हाम्रो big shout out to Ishwari दाई है, ईश्वरी दाइले दिएको औषधि एउटा चक्की खाएर चाहिँ म रेस्क्युमा हिँडेको। अनि यो दाइले कुदायो, आवाज नबुझिन सक्छ, मिलाएर बुझ्नु। अनि त्यही हो, सर्प देख्यो भने चलाउने, जिस्काउने, मार्ने काम नगर्नु। अनि हामी जस्तै रेस्क्युरलाई बोलाउनु, फेरि पनि चिच्यायो भनेर नकराउनु है। Okay, bye.